नमस्कार, हजुरहरू सबैजनालाई स्वागत छ। हजुरहरूले हेरिराख्नु भएको छ ग्ल्यामर गफ विथ सबिना र म हजुरहरूकै प्रस्तोता सबिना विश्वकर्मा। आज हामीसँग हुनुहुन्छ नेपाली कथानक चलचित्र हलीका निर्माता जास्मिन श्रेष्ठ, पूजा गुरुङ तथा संयोजक सनी लिम्बू। हली निर्माण गर्ने सोच कहाँबाट आयो?
हली निर्माण गर्ने सोच भन्दा पनि चलचित्र निर्माण गर्ने सोच थियो पहिला। त्यो क्रममा चाहिँ हामीले हलीको जब स्क्रिप्ट सुन्यौँ, सुनिसकेपछि चाहिँ हामीले पहिल्यै तयार गरेको स्क्रिप्टलाई ब्याक गरेर यसमा चाहिँ राम्रो चलचित्र बनाउन सकिन्छ भनेर हामीले चलचित्र हली निर्माण गरेको हौँ।
यो कथामा लगानी गर्ने मुख्य कारण के थियो?
यस कथामा लगानी गर्ने मुख्य कारण चाहिँ यो चलचित्र हलीमा जुन कथा छ, यो कथा चाहिँ वास्तविक घटनासँग आधारित कथा हो। यो न एउटा मनोरञ्जन मात्रै नभएर यसले चाहिँ एउटा राम्रो सन्देश दिन्छ र यो चलचित्र हलीलाई चाहिँ हामीले यो देशको लागि एउटा उपहार दिन खोजेको हो, जहाँ हाम्रो समाजमा भएको कुरीति कुसंस्कृतिको अन्त्य हुनुपर्छ र एउटा आफ्नो सन्तानको अन्यायमा सन्तान परेको खण्डमा उसको प्यारेन्ट्सले कतिसम्म लडाइँ गर्न सक्छ, कतिसम्म सामाजिक बहिष्कार सहनुपर्छ, ती सारा कुरा सहेर पनि आफ्नो बच्चालाई न्याय दिनका लागि एउटा परिवारको बुवा आमा कुन हदसम्म लड्न सक्नुहुन्छ, लड्नुहुन्छ भन्ने कुरा, प्लस एउटा हलीले पनि यो देश र समाज परिवर्तनका लागि उसले लडाइँ गर्यो भनेदेखि अथवा आफ्ना दबिएका आवाजहरू उठाउन सक्यो भनेदेखि एक दिन न एक दिन ऊ सफल हुन्छ र कोही पनि एकदमै म कमजोर छु भनेर अन्याय अत्याचार सहेर नबस्नुहोस्, तपाईँहरू सबैजनाले आफ्ना आवाजहरू उठाउनुपर्छ भनेर हामीले चलचित्र हलीमा यसको मेन
चलचित्र निर्माणको क्रममा सबैभन्दा ठुलो चुनौती के रह्यो?
यस्तो छ चुनौती। अब हजुर, यो फर्स्ट हो हाम्रो मुभी, फर्स्ट मुभी, अनि त्यसमा पनि हामीले सुदूरपश्चिमको कथा राखेको छौँ।
चुनौती नै चुनौती।
सुदूरपश्चिममा काठमाडौँबाट त्यहाँसम्म यात्रा गर्दा, किनभने कतिपय चाहिँ कस्तो हुन्छ भने कथा चलचित्रहरूमा एउटा सेटभित्र नै सबै कुराहरू तयार गरेर सकिन्छ कि फिल्ममा चाहिँ, फिल्म भनेकै त्यस्तो हुन्छ। तर हामीले चाहिँ रियल कथा रियल ठाउँमा गएर नै गर्ने हुँदाखेरि हामीले सुदूरपश्चिमसम्म जाँदाखेरि त्यहाँसम्मको पुग्दाखेरिकादेखि लिएर यो चलचित्र बनाउँदादेखि सारा कुराहरू गर्दाखेरि पक्कै पनि चुनौती नै थियो। यो चुनौती त भोग्नै पर्यो।
केही गर्नलाई त चुनौती त भोग्नै पर्छ।
हजुर,
निर्माताको रूपमा कलाकार र प्राविधिक टिमसँग काम गर्दा अनुभव कस्तो रह्यो हजुरहरूको?
यस्तो छ, कलाकारहरू चाहिँ हाम्रो लागि चाहिँ हामी एक त कलाकारको हिसाबमा चाहिँ हामी एकदमै लक्की रहेछौँ, जसले यस्तो राम्रो सपोर्टिभ खालको कलाकारहरू पाएको छौँ। हाम्रो नायक नायिका,
टेक्निसियन, डाइरेक्टर
डाइरेक्टर होइन, अनि अरू अन्य कलाकारहरू पनि जति पनि त्यहाँ काम गर्नुभएको छ, जस्तै अहिले पनि देख्नु भएको छ होइन, हाम्रो नेपालको वरिष्ठ नायक होइन कलाकार सरोज खनाल दाई हामीसँग प्रमोसनको लागि पूर्व आउनु
डाइरेक्टर, टेक्निसियन, कलाकार
हिँडिराख्नु भएको छ।
भइराखेको छ होइन। भनेपछि उहाँहरू कतिसम्म सपोर्टिभ हुनुहुँदो रहेछ।
सँगसँगै हिँडिरहनु भएको छ।
अब टेक्निसियन प्राविधिकहरूको पनि साथ त्यत्तिकै पाइयो, किनभने उहाँहरूले साथ नदिएको भएदेखि मुभी अब तयारी गर्नै सकिने थिएन।
टिम बिना त केही हुनै सक्दैन, टिम वर्क चाहियो।
त्यही भएर हाम्रो टिम एकदमै राम्रो छ र यो टिमलाई हामी चाहिँ अर्को प्रोजेक्टमा पनि यही टिमलाई लिएर हिँड्न पाइयोस् भनेर भन्न चाहन्छौँ।
हजुर, टिमवर्क त सबै काममा एकदमै जरुरी छ। हजुरहरूले एकदमै राम्रो टिम पाउनुभएछ, त्यो नि खुसीको कुरा हो एकदमै। अनि महिला निर्माताको रूपमा नेपाली चलचित्र क्षेत्रमा काम गर्दा कस्तो अवसर र चुनौतीहरू अनुभव गर्नुभयो हजुरहरूले?
अघि नै भयो। भन भन।
भन्नुहुन्छ। यस्तो छ, हामी महिला निर्मात्री भएर यो क्षेत्रमा प्रवेश गरेको छौँ। पक्कै पनि चुनौती त भइ नै जान्छ, तर त्योभन्दा पनि एक खालको सम्मान पाएको छौँ, रेस्पेक्ट पाएको छौँ। तपाईँहरू लेडिजहरू भएर पनि आफूले कमाएर आफूले आर्जन गरेको भनौँ न आफ्नो इन्भेस्ट चाहिँ यो क्षेत्रमा गर्नुभएको छ। तपाईँहरूले यो क्षेत्रलाई माया गर्नुभयो, तपाईँहरूले सफलता प्राप्त गर्नुपर्छ, तपाईँहरूका लागि हामीले सक्ने सपोर्ट गर्छौँ, सहयोग गर्छौँ भनेर हामीलाई चलचित्र क्षेत्रका व्यक्तिहरूले सपोर्ट गर्नुभएको छ, होइन, सम्मान गर्नुभएको छ।
सबैले सपोर्ट गरिरहनु भएको छ।
सबैभन्दा ठुलो कुरो त्यही हो, होइन र? सम्मान पाउनु पैसा सबै कुरा होइन, तर त्यसमा हामीले कुनै पनि क्षेत्रमा लगानी गर्छौँ भनेदेखि लगानीबाट पैसा मात्रै आएर सम्मान आएन भने त्यसको कुनै औचित्य हुँदैन। तर चलचित्र क्षेत्रमा लगानी गर्दाखेरि हामीले अहिले रिलिज अघि नै यो सम्मान पाएको छौँ, त्यसको लागि सबैलाई thank you so much पनि भन्न चाहन्छौँ हामी।
हजुरहरूलाई देखेर त हामीलाई पनि एकदम धेरै प्रेरणा आयो, मलाई पनि एकदम धेरै। मैले नि भर्खर भर्खरै स्टार्ट गरेर हो, हजुरहरूलाई देखेर के गर्न सक्छु म नि जस्तो लागिरह।
अवश्य।
अनि हजुरहरूको मुभी हेरेर दर्शकहरूले हली हेर्नुपर्ने मुख्य कारण के होला त?
हलीको त अब हली सम्बन्धीको होइन, हली भनेको के हो त भन्ने कुरा त्यहाँ सबै कथावस्तुले उठाएको छ। हली यो लोप हुँदै गएको छ नि त, त्यही भएर हली सम्बन्धीको त्यत्तिकै छ त्यहाँ इम्पोर्टेन्ट होइन। छाउ प्रथा सम्बन्धीको छ, एउटा बाबाले छोरीको लागि आफ्नो बच्चाको लागि कति योगदान गर्यो, कतिको बाबा र बच्चाको लागि त्यत्तिकै छ, सबै इम्पोर्टेन्ट छ। अहिलेको जेनेरेसनलाई यो मुभी हेर्नै पर्ने हुन्छ।
यस्तो छ, म थोरै त्यसको बारे बताउँछु। चलचित्र हलीमा चाहिँ एउटा हली भनेको एउटा योद्धा हो, जसले यो देश परिवर्तन, यो देशमा भएको समाजमा भएको कुसंस्कृति कुरीतिलाई मात्रै चेन्ज गर्दैन। उसले यो देशमा जस्तोसुकै अवस्था आउँदाखेरि पनि अन्याय अत्याचारको विरुद्ध लड्नुपर्छ। हरेक व्यक्ति एउटा हलीको सन्तान हो हामी, त्यही भएर हलीलाई कसैले पनि हेला नगरौँ, उहाँलाई डिसरेस्पेक्ट नगरौँ, उहाँलाई रेस्पेक्ट गर्नुपर्छ। जो हाम्रा पहिलाका पिता पुर्खाहरू चाहिँ हलीबाट नै आउनुभएको थियो, त्यस कारणले गर्दाखेरि सबैले रेस्पेक्ट गर्नुहोस् र एउटा हलीले पनि यो समाज परिवर्तनका लागि साँच्चै नै आवाज उठाउन सक्छ।
आगामी दिनमा पनि यस्तै नयाँ चलचित्र निर्माण गर्ने योजना छ कि छैन हजुरहरूको?
यो त छ।
अवश्य पनि छ, मैले अघि नै भनिसकेँ, मैले आफैले लेखेको स्क्रिप्ट ब्याक गरेर यो चलचित्र हलीको कथा सुनेर आफ्नो कथा ब्याक गरी गरी यो चलचित्र हली बनाएको छौँ हामीले।
अवश्य पनि हाम्रो कथावस्तु ब्याक गरेर
भनेपछि अर्को त रेडी अवस्थामा छ र त्यो पनि त्यो वास्तविक घटनासँग आधारित छ, त्यो रियल स्टोरी छ, जुन रियल स्टोरीमा एउटा व्यक्ति कहाँसम्म दुःख सहन सक्छ र त्यो व्यक्ति यदि कोही व्यक्तिले हुन्छ नि, नेपालमा त अहिले के भइरहेछ, यति थोरै समस्या पर्ने बित्तिकै के गर्ने त भन्दा सुसाइड भन्ने छ नि, त्यो सुसाइड गर्नु हुँदैन। तिमी बाँच्यौ भने एक दिन जसले बाँच्छ त्यसले मात्रै जित्छ, जो मर्छ त्यो हार्छ भन्ने कुरा चाहिँ हामीले प्रुफ गराउनका लागि त्यो चलचित्र हामीले सेकेन्ड चलचित्र त्यो तरिकाले बनाउँदैछौँ, उद्देश्य चाहिँ त्यो तरिकाले उठाएको छौँ।
त्यो चलचित्रमा
यो चलचित्रको लागि नै एकदम धेरै शुभकामना हजुरहरूलाई अहिले नै। अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई तपाईँको सन्देश के छ त यो मुभीको तर्फबाट?
यही आउँदो साउन 22 गतेदेखि नेपालभरिको चलचित्र हलहरूमा हाम्रो हली प्रदर्शनमा आउँदैछ। सम्पूर्ण भगवान रूपी दर्शकहरूले माया गरिदिनु होला, हेरिदिनु होला र अवश्य चलचित्र हेरेर तपाईँहरूलाई बुझ्नुहुनेछ भन्ने मलाई आशा लागेको छ र विनम्र अनुरोध पनि गर्दछु।
हजुर सबैजनालाई अमूल्य कता कता गएर डुलेर आएर पनि हजुरले यस्तो थकानमा पनि हजुरले टाइम दिनुभयो हामीलाई, एकदम धेरै धन्यवाद। हजुरहरूलाई धेरै धेरै शुभकामना छ, हामी पनि आउँछौँ हेर्नलाई। धेरै धेरै धन्यवाद छ।
एकदमै सबैजना आएर चलचित्र हली हेरिदिनुहोस्।
हेरिदिनुहोस्
हामीले यो चलचित्र मनोरञ्जनका लागि मात्रै नभएर यो देशमा एउटा सन्देशमूलक, हजुर सन्देशमूलक तरिकाले हामीले चलचित्र हली निर्माण गरेको छौँ।
मात्रै होइन, बोकेको छ,
हलीभित्र एउटा इन्टरटेनमेन्ट पनि छ, होइन, यसमा दुःख कुरा पनि छ, यसमा सन्देश पनि छ, यसमा चाहिँ म कमजोर छैन है।
दुःख पनि छ, पीडादायी छ भन्ने पनि छ,
अब म जस्तो जुनसुकै लेभलको मान्छे पनि ऊ कमजोर हुँदैन र उसले साँच्चै नै आवाज उठायो भने उसलाई साथ दिने, उसलाई तैँले चाहिँ एकदमै गलत गरेछ है, तेरो लागि हामी छैनौँ भनेको मान्छेले नि भोलिका दिनमा उसलाई साथ दिएर उसलाई एउटा ठाउँसम्म पुर्याउन सक्छ। त्यस कारणले गर्दा कसैले पनि आफूलाई कमजोर नठान्नुहोस्।
बनाउन सक्छ। त्यस त्यसकारण
चलचित्र हलीले तपाईँलाई स्ट्रङ बनाउने काम पनि गर्छ।
बनाउँछ। त्यसैले चलचित्र हली चाहिँ कसैले पनि हेर्नु नछुटाउनु होला। तपाईँहरू फेरि चलचित्र हलीलाई यदि छुटाउनु भने घाटा लाग्नेछ।
सुन्नुभयो होला, घाटा लाग्नेछ, त्यही भएर सबैजना गएर हेरिदिनु होला।